Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 8 science unit 9 matter. This one is the part first of unit 9 matter. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational videos, please like and share my videos to your friends so that I will get encouraged to make more and more related educational contents. Now we'll start our discussion of today. The first point that we are going to discuss here is matter. हामी युनिट 9 म्याटरको डिस्कसनमा छौँ र म्याटर एउटा इम्पोर्टेन्ट टपिकमा पर्छ इक्जामको पोइन्ट अफ भ्यूबाट, बिएलईको पोइन्ट अफ भ्यूबाट। यसबाट हामीलाई एउटा लङ क्वेसन सोध्न सक्ने चान्स हाई रहेको छ। Matter. All objects which have mass and volume are called matter. सबै अब्जेक्टहरू जसको मास र भोल्युम हुन्छ, अर्थात् मेजरेबल मास हुन्छ, मेजर गर्न सकिने भोल्युम हुन्छ, ती सबै अब्जेक्टहरू नै म्याटर हुन्। The matter is classified into pure and impure substances. म्याटरलाई फेरि फर्दर प्योर र इम्प्योर सब्सट्यान्स गरी दुईवटा टाइपमा क्याटेगोराइज गरिएको छ। Some of the examples of matters are bags, books, pens, pencils, desk, benches, water, air, etc. म्याटरका केही इक्जाम्पलहरू यिनै रहेका थिए। ब्याग, बुकहरू, पेन, पेन्सिल, त्यसै गरी डेस्क, बेन्च, वाटर, एयर, यी म्याटरका केही इक्जाम्पलहरू हुन्। Now second point is elements, तत्त्वहरू। Those pure substances which is made up of one type of atoms and cannot be separated into further simple form are known as elements. ती प्योर सब्सट्यान्सहरू जुन एकै किसिमको एटम मिलेर बनेको हुन्छ र जसलाई फर्दर हामीले स्मल बनाउन सक्दैनौँ अथवा सिम्पल फर्ममा चाहिँ टुक्र्याउन सक्दैनौँ, ती सबै सब्सट्यान्सहरू नै एलिमेन्ट्स हुन्, तत्त्व हुन्। For example gold, silver, iron, hydrogen. हामीलाई अहिलेसम्म थाहा भएको 118 एलिमेन्ट्स छन्, तीमध्ये केही इक्जाम्पल यहाँ राखिएको छ। गोल्ड, सुन, चाँदी, त्यसै गरी फलाम र हाइड्रोजन यहाँ इक्जाम्पलको रूपमा राखिएको हो। There are altogether 118 elements known till now. Modern periodic टेबलमा अहिलेसम्म आइडेन्टिफाइड भएका अलटुगेदर 118 एलिमेन्ट्सलाई इन्क्लुड गरिएको छ। Now next point is compounds. अर्को पोइन्ट रहेको छ कम्पाउन्ड्स, यौगिक भन्ने गरिन्छ यसलाई नेपालीमा। Those pure substances which are made up of more than one type of elements in a definite ratio by weights are known as the compounds. ती प्योर सब्सट्यान्सहरू जुन एकभन्दा बढी एलिमेन्ट मिलेर बनेको हुन्छ र ती एलिमेन्टहरू कसरी मिलेको हुन्छ त भन्दा एउटा फिक्स्ड रेसियोमा हुन्छ वेटको बेसिसमा। त्यस्तो कम्पोजिसनलाई नै अथवा त्यस्तो प्योर सब्सट्यान्सलाई नै हामीले कम्पाउन्ड भन्छौँ। हामी झुकिनु नहुने के हो भने एलिमेन्टमा एउटा मात्रै एटम हुन्छ अथवा एउटा मात्रै कम्पोनेन्ट प्रेजेन्ट भएको हुन्छ भने, एउटा मात्रै टाइपको एटम मात्रै प्रेजेन्ट भएको हुन्छ एलिमेन्ट्समा भने, कम्पाउन्डमा चाहिँ एउटा मात्रै टाइपको एलिमेन्टको एटम हुँदैन, फरक फरक टाइपको एलिमेन्टको एटम पनि प्रेजेन्ट भएको हुनसक्छ, एकभन्दा बढी एलिमेन्ट्सको एटम प्रेजेन्ट भएको हुनसक्छ। For example water, common salt, carbon dioxide, etc. यसका केही इक्जाम्पलहरूमा पानी H2O, common salt NaCl, carbon dioxide CO2 पर्दछ। Next is states of matter. अब भने हामी एकदम सिम्पल हामीले सानो क्लासमा पढिसकेको कुरा डिस्कस गर्दैछौँ। मलाई आशा छ तपाईँहरू सबैलाई थाहा छ। Matter can exist in different states, they are listed below. Matter विभिन्न स्टेटमा चाहिँ एक्जिस्ट गर्न सक्छ, ती स्टेटहरूलाई तल लिस्ट गरिएको छ। Number first is solid state, ठोस अवस्थामा। सेकेन्ड is liquid state, तरल अवस्थामा। Third one is gaseous state, ग्यासको फर्ममा। Now another point is atom. Atom के हो भन्ने अब हामी डिस्कस गर्दैछौँ। The smallest particle of an element is systematically composed of subatomic particles. An atom may take part in a chemical reaction. An atom is an extremely minute particle of matter that cannot be seen with the naked eyes. An atom of an element is different from atom of other elements. Atom त्यो सबभन्दा स्मलेस्ट पार्टिकल हो कुनै पनि एलिमेन्टको, जसलाई हामीले सिस्टमेटिक वेमा रिप्रेजेन्ट गर्न सक्छौँ र जुन चाहिँ सब एटोमिक पार्टिकल्सले बनेको हुन्छ। एटमले हरेक केमिकल रियाक्सनमा चाहिँ पार्टिसिपेट गर्छ। सबभन्दा सानो पार्टिकल जसले हरेक केमिकल रियाक्सनमा पार्टिसिपेट गर्छ त्यो नै एटम हो। हामीले हाम्रो आँखाले एटमलाई देख्न सक्दैनौँ, किनभने कुनै पनि म्याटरको एटम अथवा कुनै पनि एलिमेन्टको अथवा कम्पाउन्डको एटम धेरै सानो साइजको हुन्छ। सो हाम्रो खुल्ला आँखाले अथवा हाम्रो नेकेड आइजले हामीले अब्जर्भ गर्न सक्दैनौँ। इलेक्ट्रोन माइक्रोस्कोपको युज गरेर स्टडी गर्न सकिन्छ।
An atom of an element is different from the atom of other element. कुनै पनि एउटा एलिमेन्टको एटम अर्को एलिमेन्टको एटमसँग नमिल्न सक्छ अथवा फरक हुन सक्छ। Now next is structure of an atom. कसरी बन्छ त एटम अथवा के के सब एटोमिक पार्टिकल मिलेर एटम बन्दछ त? अब हामी यसको डिस्कसन गर्दैछौँ। An atom is composed of three sub atomic particles. हरेक एटमभित्र तीनवटा सब एटोमिक पार्टिकल हुन्छ। सब एटोमिक पार्टिकल भनेको एटमभित्रको पनि अझ डिभिजन हो, फर्दर डिभिजन हो। There are two types of sub atomic particles in the central part of an atom. कुनै पनि एटमको सेन्ट्रल रिजनमा चाहिँ दुईवटा सब एटोमिक पार्टिकल्स रहेको हुन्छ। The central part of an atom is called the nucleus. Nucleus त्यो पार्ट हो एटमको जुन बिचमा रहन्छ, सेन्ट्रल रिजनमा रहन्छ। Another subatomic particles revolves around the nucleus in a fixed path. Such a fixed path is called a shell or orbit. अब हामीले बुझ्नुपर्ने कुरा है के छ भने न्युक्लियस त सेन्ट्रल पार्ट भइहाल्यो एटमको, त्योभन्दा बाहेक सेल अथवा अर्बिट भनेको के हो भन्ने हामीले थाहा पाउनुपर्छ। अर्बिट अथवा सेल भनेको न्युक्लियसको वरिपरि बाँकी बसेका सब एटोमिक पार्टिकल अर्थात् इलेक्ट्रोन रिभल्भ गर्ने पाथ हो, जसलाई हामीले सेल अथवा अर्बिट भन्ने गर्छौँ। Neutrons and protons are the subatomic particles in the nucleus, whereas the electrons revolve around the nucleus in their shell. Neutron र प्रोटोन सबएटोमिक पार्टिकल जुन चाहिँ न्युक्लियसभित्र रहन्छ भने इलेक्ट्रोन चाहिँ सेलमा रिभल्भ गर्छ, सेलमा न्युक्लियसको वरिपरि घुम्ने गर्दछ। The structure of an atom determines the physical and chemical behavior of an element. कुनै पनि एलिमेन्टको फिजिकल र केमिकल प्रोपर्टिज अथवा बिहेभियर कस्तो हुने भन्ने कुरा त्यो एलिमेन्टको एटमले डिटरमाइन गर्ने काम गर्छ। Here is one representative figure to show the atomic structure or the structure of atom. हामीले यहाँ देख्न सक्छौँ सेन्ट्रल रिजनमा जुन न्युक्लियस रहेको छ, एटमको सेन्ट्रल रिजनमा अथवा एलिमेन्टको चाहिँ इलेक्ट्रोनिक कन्फिगुरेसनको सेन्ट्रल रिजनमा हामीले यहाँ देख्न सक्छौँ न्युक्लियस। न्युक्लियसभित्र यो जुन हामीलाई सर्कल गरेर कलर नगरेको दिएको छ that is proton. त्यसै गरी पोजिटिभली चार्ज हुन्छ प्रोटोन भने अर्को ब्ल्याक कलर गरेर दिएको छ जसलाई हामीले न्युट्रोन भन्छौँ, जुन चाहिँ चार्जलेस हुन्छ, that's why N जिरोले डिनोट गरिन्छ। त्यसै गरी त्योभन्दा बाहिरको लेयरलाई हामीले सेल भन्छौँ। फर्स्ट सेल र सेकेन्ड सेल, यहाँ दुईवटा सेल छ सो गरिएको छ, सबमिट गरिएको छ र फर्स्ट सेलमा बढीमा दुईवटा इलेक्ट्रोन मात्र एकोमोडेट हुन सक्छ। यसको बारेमा हामीले यस पछाडिको स्लाइडमा डिस्कस गर्नेछौँ। भने प्रत्येक सेलमा रहेको जुन सब एटोमिक पार्टिकल्स छ त्यसलाई चाहिँ हामीले इलेक्ट्रोन भन्छौँ। त्यो सेलको इलेक्ट्रोन चाहिँ न्युक्लियसको वरिपरि यो जुन सेन्ट्रल रिजन रहेको छ यो सेन्ट्रल रिजनको वरिपरि फर्स्ट सेल पनि रोटेट हुन्छ, सेकेन्ड सेल पनि घुम्ने गर्दछ, अर्थात् रिभोल्युसन भइरहेको हुन्छ। त्यसकारणले यो फिक्स्ड पाथमा रिभोल्युसन हुने गर्दछ र इलेक्ट्रोन चाहिँ नेगेटिभली चार्ज हुन्छ। This is the atomic structure. Now proton. अब हामी सब एटोमिक पार्टिकल्सको डिटेलमा पढ्नेछौँ। Proton. A positively charged subatomic particle in the nucleus of an atom is called a proton. Proton एउटा यस्तो पोजिटिभली चार्ज सबएटोमिक पार्टिकल हो जुन न्युक्लियसभित्र रहन्छ र एटमको न्युक्लियसभित्र प्रेजेन्ट भएको पोजिटिभली चार्ज सबएटोमिक पार्टिकल नै प्रोटोन हो। It is denoted by P plus. प्रोटोनलाई हामीले पी प्लसले डिनोट गर्छौँ, अर्थात् हामीले सिम्बोलिक रिप्रेजेन्टेसन दिनु पर्यो भने प्रोटोनलाई पी प्लसले डिनोट गरिन्छ। किन त? प्रोटोनको पी र यसको चार्ज पोजिटिभ हुने भएको भएर P plus. The mass of a proton is equal to the mass of a hydrogen atom. प्रोटोनको mass hydrogen एटमको मास जति हुन्छ त्यतिसँग नै बराबर हुन्छ, अर्थात् the mass of a proton is called one atomic mass unit AMU. कुनै पनि प्रोटोनको मासलाई वान एएमयु मानिन्छ। हामीलाई यो थाहा हुनुपर्छ कि हाइड्रोजन एटमको एटोमिक मास पनि वान नै हुन्छ, त्यसकारणले वान चाहिँ प्रोटोनको लागि पनि एटोमिक मास हुन जान्छ र यसलाई हामीले one atomic mass unit AMU भनेर डिनोट गर्ने गर्दछौँ। Next is neutron. अर्को सब एटोमिक पार्टिकल रहेको छ neutron. The chargeless subatomic particles in the nucleus of an atom is called the neutrons. कुनै पनि एटमको न्युक्लियसभित्र रहेको चार्ज नभएको अथवा पोजिटिभ नेगेटिभ केही नभएको चार्जलेस पार्टिकल नै के हो? न्युट्रोन हो। It is denoted by N zero. न्युट्रोनलाई केले डिनोट गरिन्छ? एन जिरोले डिनोट गरिन्छ। किन? न्युट्रोनमा चार्ज नहुने भएको भएर पावरमा जिरो राखिन्छ। The mass of a neutron is equal to the mass of a proton.
न्युट्रोनको पनि मास प्रोटोनको जति मास हुन्छ त्यतिसँग नै इक्वल हुन्छ। Therefore the mass of a neutron is 1 AMU. त्यस कारणले न्युट्रोनको पनि मास 1 AMU नै हुन्छ। Electron is another subatomic particle. Now we are going to discuss about it. A negatively charged subatomic particles that revolves around the nucleus of an atom is called an electron. एटमको न्युक्लियसको वरिपरि विभिन्न सेलमा रहेर रिभल्भ गर्ने नेगेटिभली चार्ज भएको सब एटोमिक पार्टिकललाई नै इलेक्ट्रोन भनिन्छ। It is denoted as E minus. इलेक्ट्रोनलाई ई माइनसले डिनोट गरिन्छ। इलेक्ट्रोनको ई र यसको चार्ज नेगेटिभ हुने भएको भएर पावरमा नेगेटिभ राखिन्छ। The mass of an electron is very less than that of a proton and neutron. इलेक्ट्रोनको mass proton र न्युट्रोनको मासको कम्पेरिजनमा भने अति नै कम हुन्छ। The mass of an electron is equal to 1 by 1837 AMU. हाइड्रोजनको अथवा प्रोटोनको मासको कम्पेरिजनमा इलेक्ट्रोनको मास 1 by 1837 AMUले कम रहन्छ, अर्थात् 1837 पार्टमध्ये 1 पार्ट मात्रै रहन्छ प्रोटोनको मासको कम्पेरिजनमा। Now the summary of subatomic particles. हामीलाई बुझ्न सजिलो होस् भन्नको लागि मैले एउटा समरी राखेको छु यहाँ। यो समरीले सब एटोमिक पार्टिकल्स, त्यसको सिम्बोल, कहाँ पाइन्छ त्यो पार्टिकल्स र चार्ज कस्तो हुन्छ, मास कति हुन्छ भन्ने देखाउँछ। प्रोटोन एउटा सब एटोमिक पार्टिकल हो, यसलाई हामीले पी प्लस सिम्बोलले सिम्बोलाइज गर्छौँ। लोकेसन यो न्युक्लियसमा प्रेजेन्ट हुन्छ। त्यसै गरी यसको चार्ज पोजिटिभ हुन्छ भने मास 1 AMU हुन्छ। त्यसै गरी न्युट्रोन N0 symbol र यसको लोकेसन पनि यो पनि न्युक्लियसभित्र हुन्छ। यो पनि चार्जलेस पार्टिकलको रूपमा रहन्छ र यसको मास पनि 1 AMU नै रहन्छ प्रोटोनको जस्तै। इलेक्ट्रोन, यसलाई हामीले सिम्बोलाइज्ड ई माइनसले गर्छौँ। यसको लोकेसन यो सेलमा प्रेजेन्ट हुन्छ, न्युक्लियसमा हुँदैन। चार्ज चाहिँ यो नेगेटिभली चार्ज हुन्छ र यसको मास 1 by 1837 AMU हुन्छ। Table of first 20 elements अब हामीले डिस्कस गर्दैछौँ। सुरुवातका 20 एलिमेन्ट्सको बारेमा हामीले स्टडी गर्दाखेरि मेनली ख्याल गर्नुपर्ने कुरा भनेको एउटा एटोमिक नम्बर जान्नुपर्ने हुन्छ। त्यसै गरी नेम अफ एलिमेन्ट्स, सिम्बोल र number of proton and number of neutron जानेको खण्डमा हामीले बाँकी बसेका अरू कुराहरू पत्ता लगाउन सक्छौँ। र इलेक्ट्रोनिक कन्फिगुरेसनमा सेलको बेसिसमा KLMN सेलको बेसिसमा हामीले यदि कुन सेलमा कतिवटा इलेक्ट्रोन छ भनेर थाहा पाउन सक्यौँ भने त्यस्तो अवस्थामा भ्यालेन्सी क्यालकुलेट गर्न पनि सजिलै सकिन्छ। हिलियमको केसमा आउटरमोस्ट सेल अर्थात् के सेलमा दुईवटा इलेक्ट्रोन रहन्छ र डुप्लेट नै यसको स्टेबल फर्म भएको भएर भ्यालेन्सी 0 हुन्छ र अरू केसहरूमा जनरली हामीले भ्यालेन्सी सजिलैसँग फाइन्ड आउट गर्न सक्छौँ। जनरली यदि कुनै पनि इलेक्ट्रोनिक कन्फिगुरेसनमा एटोमिक स्ट्रक्चरमा आउटरमोस्ट सेलमा चारवटासम्म इलेक्ट्रोन छ भने त्यस्तो अवस्थामा उक्त एलिमेन्टको लागि भ्यालेन्सी 4सम्म रहन सक्छ सिरियली भने यदि कुनै पनि एलिमेन्टको आउटरमोस्ट सेलमा 5, 6, 7 अथवा 8वटा इलेक्ट्रोन रहेको छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले 8बाट घटाउँदा जति आउँछ त्यति नै भ्यालेन्सी हुन्छ। फर इक्जाम्पल एकछिनको लागि मानौँ कुनै एलिमेन्टको आउटरमोस्ट सेलमा 5वटा इलेक्ट्रोन छ भने त्यसको भ्यालेन्सी 8 - 5 3 हुन जान्छ। यसको बारेमा हामीले डिटेलमा पछाडि पढ्ने नै छौँ, अर्को डिस्कसनमा यसको बारेमा हामीले चर्चा गर्नेछौँ भने अहिले हामीले यहाँ थाहा पाउनुपर्ने भनेको 1 देखि 20 नम्बरसम्मका एलिमेन्ट्सहरू फर्स्ट हाइड्रोजन जसको सिम्बोल H हो, त्यसै गरी सेकेन्डमा हिलियम He, थर्डमा लिथियम Li, फोर्थमा बेरिलियम Be, फिफ्थमा boron B, सिक्समा carbon C, सेभेन्थमा nitrogen N, एट्थमा oxygen O, नाइन्थमा fluorine F, टेन्थमा नियन Ne रहेको छ। यिनीहरूको प्रोटोनको नम्बर र न्युट्रोनको नम्बर हजुरहरूले याद गर्नुहोला। मैले यो काम तपाईँहरूलाई नै छोडेँ। Next slide is also related to the same table of the elements. यो पनि टेबल अफ एलिमेन्ट्ससँग नै रिलेटेड रहेको छ। अघि हामीले अघिल्लो स्लाइडमा चाहिँ 10वटा एलिमेन्टसम्मको बारेमा डिस्कस गऱ्यौँ। अब पछाडि रहेको अरू 11 नम्बरदेखि 20 नम्बरसम्मका एलिमेन्ट्सहरूको बारेमा हामीले यहाँ चर्चा गर्नुपर्छ। म तपाईँहरूलाई यसको लागि भने एउटा लजिक भन्नेछु। जस्तो तपाईँले 11 नम्बरदेखि 20 नम्बरसम्मको एलिमेन्ट्सको केसमा आर्गन भन्ने एलिमेन्ट 18 नम्बरमा रहेको एलिमेन्ट भन्दा बाहेक अरू सबै एलिमेन्टहरूमा न्युट्रोनको नम्बर चाहिँ पोजिटिभ कसरी रहन्छ भन्दा +1 पोजिटिभ रहन्छ, के भन्दा नम्बर अफ प्रोटोन भन्दा। आर्गनको केसमा चाहिँ +4 हुन्छ। अरू सबै एलिमेन्टको केसमा यदि एटोमिक नम्बर अडमा छ अथवा प्रोटोनको नम्बर चाहिँ अड छ भने त्यस्तो अवस्थामा 1 प्लस हुन्छ। जस्तो सोडियम 11 नम्बरमा पर्छ, यसको प्रोटोनको नम्बर 11 भयो, 11 + 1 12 चाहिँ न्युट्रोनको नम्बर हुन्छ। त्यसै गरी एल्युमिनियम 13 नम्बरमा पर्छ, 13 प्लस 1 14 चाहिँ न्युट्रोनको नम्बर हुन्छ। त्यसै गरी फोस्फोरस 15 नम्बरमा पर्छ, 15 प्लस 1 16 चाहिँ के हुन्छ? फोस्फोरसको लागि न्युट्रोनको नम्बर हुन्छ। यो लजिक तपाईँले फलो गर्नुभयो भने सम्झन सजिलो हुन्छ र क्लास 8 को इक्जाममा बेसिकल्ली सोडियमदेखि क्याल्सियमभित्रका एलिमेन्ट्सहरूको इलेक्ट्रोनिक कन्फिगरेसन दिएर क्वेसन सोध्ने पनि हुनसक्छ अथवा एटोमिक स्ट्रक्चर नै बनाउनुहोस् भन्ने खालको क्वेसन सोध्ने पनि हुनसक्छ। सोडियमको सिम्बोल Na हो। यो ल्याटिन ल्याङ्ग्वेज न्याट्रियम भन्ने शब्दबाट आएको हो, त्यसकारणले सिम्बोल Na दिइन्छ। त्यसै गरी magnesium Mg, aluminium Al, silicon Si, phosphorus P, sulphur S, chlorine Cl, argon Ar, potassium kalium K भन्ने वर्डबाट यो सिम्बोल दिइएको छ। यो पनि ल्याटिन ल्याङ्ग्वेजबाट आएको हो भने क्याल्सियम Ca। यसको पनि मैले तपाईहरूलाई प्रोटोनको नम्बर र न्युट्रोनको नम्बर आफैलाई पढ्नुहोस् भन्दै छोडेँ र अब भने हामी अर्को स्लाइडमा जान्छौँ, that is related to the molecules. हामीले यसअगाडि एटमको बारेमा डिस्कसन गऱ्यौँ, अब मोलिक्युल्स के हो भन्ने चर्चा गरौँ। The smallest particle of a compound or an element that can exist freely in the nature are called molecules. कुनै पनि कम्पाउन्डको अथवा एलिमेन्टको सबैभन्दा सानो पार्टिकल्स जुन नेचरमा फ्री फर्ममा एक्जिस्ट गर्न सक्छ त्यसैलाई नै मोलिक्युल्स भनिन्छ। हामीले कन्फ्युज हुन नहुने कुरा के हो भने एटम चाहिँ फ्री फर्ममा एक्जिस्ट नगर्न सक्छ, तर मोलिक्युल्सहरू चाहिँ स्मलेस्ट पार्टिकल्स हो जुन नेचरमा फ्री फर्ममा एक्जिस्ट गर्न सक्छ अथवा लङ टाइमसम्म रहन सक्छ। For example hydrogen H2, nitrogen N2, oxygen O2, chlorine Cl2, etc are the molecules of hydrogen, oxygen, nitrogen and chlorines. हामीले के थाहा पाउनुपर्छ त भन्दा जनरली केही एलिमेन्ट्सहरू डायएटोमिक हुन्छन्, केही चाहिँ ट्राइएटोमिक पनि हुन्छन्। यहाँनिर दिएका इक्जाम्पलहरू डायएटोमिक फर्म अर्थात् दुईवटा एटम कम्बाइन भएर मोलिक्युल बनेको फर्म फिगरमा देखाइएको छ र मैले यहाँ इक्जाम्पल राख्दा पनि त्यसै अनुरूप राखेको छु, H2, O2, N2, Cl2। केही इक्जाम्पल हामीले यहाँ देख्न सक्छौँ, जस्तो हाइड्रोजनको मोलिक्युल एउटा हाइड्रोजन एटम र अर्को हाइड्रोजन एटम कम्बाइन भएर बनेको छ। अक्सिजनको पनि एउटा अक्सिजन एटम र अर्को अक्सिजन एटमको कम्बिनेसन भएर अक्सिजन मोलिक्युल बनेको छ भने सोडियम क्लोराइडको केसमा सोडियमको एटम र क्लोरिनको एटम कम्बाइन भएर सोडियम क्लोराइड मोलिक्युल बनेको छ। हामीले के बुझ्नु पर्यो भने मोलिक्युल चाहिँ त्यो फर्म हो जुन नेचरमा फ्री फर्ममा एक्जिस्ट गर्न सक्छ। Now atomic mass unit. अब चाहिँ हामी अर्को पोइन्ट डिस्कस गर्नेछौँ, एटोमिक मास युनिट। यसलाई हामीले सर्टकटमा एएमयुले डिनोट गर्छौँ। Atomic mass unit is a unit that is used to express the weight of the elementary particles such as protons, neutrons, electrons, etc. Atomic mass unit एउटा यस्तो युनिट हो जसलाई हामीले एलिमेन्टरी पार्टिकल्स अथवा सब एटोमिक पार्टिकल्सको मासलाई रिप्रेजेन्ट गर्नको लागि युज गर्छौँ। जस्तो प्रोटोनको मास, न्युट्रोनको मास, इलेक्ट्रोनको मास मेजर गर्नु पर्यो अथवा त्यसलाई एक्सप्रेस गर्नु पर्यो भने युज हुने युनिट के हो त? एटोमिक मास युनिट हो। 1 AMU is equal to 1/12 part of the carbon 12 isotope. 1 AMU कतिसँग इक्वल हुन्छ त भन्दा कार्बनको रेडियो एक्टिभ आइसोटोप कार्बन 12 आइसोटोपको 1/12 पार्ट माससँग इक्वल हुन्छ। From different calculation it is found that विभिन्न म्याथमेटिकल फर्म, विभिन्न क्यालकुलेसनहरू र विभिन्न साइन्टिस्टहरूको रिसर्चबाट के पाइएको छ त भन्दा 6.023 into 10 to the power 23 AMU भनेकै 1 ग्राम हो अथवा 6.023 into 10 to the power 23 AMU चाहिँ 1 ग्रामसँग इक्वल हुन्छ भन्ने फाइन्ड आउट गरिएको छ। Now one question that is possible for your exam is included here with answer. An atom is electrically neutral, why? कुनै पनि एउटा एटम इलेक्ट्रिकल फर्ममा न्युट्रल हुन्छ अथवा चार्जलेस हुन्छ किन भन्ने प्रश्न सोधेको छ। Atoms are electrically neutral in nature because in an atom there are equal numbers of positively charged protons and negatively charged electrons, while neutrons are chargeless particles. हामीले एटोमिक स्ट्रक्चर बनाउँदै गर्दा पनि यो कुरालाई ख्याल गरेका हुन्छौँ। कुनै पनि एटममा नम्बर अफ प्रोटोन र नम्बर अफ इलेक्ट्रोन सधैँभरि इक्वल हुन्छ। नम्बर अफ प्रोटोन र नम्बर अफ इलेक्ट्रोन सधैँभरि इक्वल भयो भने ओभरअल चार्ज जिरो हुन्छ। किन त? न्युट्रोन त आफैमा चार्जलेस छ, यसमा कुनै पनि पोजिटिभ अथवा नेगेटिभ चार्ज हुँदैन। प्रोटोनमा चाहिँ पोजिटिभ चार्ज हुन्छ र इलेक्ट्रोनमा नेगेटिभ चार्ज हुन्छ। जब प्रोटोनको पोजिटिभ चार्जलाई इलेक्ट्रोनको नेगेटिभ चार्जले क्यान्सल गरिदिन्छ, ओभरअल चार्ज जिरो बन्न पुग्छ, जस कारणले एटम चाहिँ इलेक्ट्रिकल्ली न्युट्रल हुन्छ अथवा यसमा कुनै चार्ज हुँदैन। Now Bohr and Bury's 2n square rule. अब अर्को पोइन्ट हामी डिस्कस गर्दैछौँ, बोर र ब्युरिजको 2n square rule. यसले के भन्छ भन्ने कुराको अब हामी डिस्कसन गर्नेछौँ। The maximum number of electrons that can be arranged in a shell of an atom is given by a formula known as 2n square rule. Bohr र ब्युरी दुईजना रिसर्चर्सले के भने त भन्दा एउटा फर्मुला 2n square rule अथवा 2n स्क्वायरको फर्मुलाले कुनै पनि एटमको सेलमा बढीमा कतिवटा इलेक्ट्रोन रहन सक्छ भन्ने कुराको डिस्टिङसन गर्छ अथवा डिटर्मिनेसन गर्छ भने त्यही रुललाई नै हामीले Bohr and Bury's 2n square rule भन्ने गर्छौँ। The rule tells about how many electrons are located in the shell of an atom. यो रुलले हामीलाई के जानकारी गराउँदछ त भन्दा प्रत्येक सेलमा कतिवटासम्म इलेक्ट्रोन रहन सक्छन् भन्ने कुराको जानकारी गराउँछ। According to this rule, the K, L, M and N shells can accommodate maximum 2, 8, 18 and 32 electrons respectively. यो नियमअनुसार के सेलमा बढीमा दुईवटा इलेक्ट्रोन अर्थात् फर्स्ट सेलमा बढीमा दुईवटा इलेक्ट्रोन, सेकेन्ड सेलमा बढीमा 8वटा इलेक्ट्रोन, थर्ड सेलमा बढीमा 18वटा इलेक्ट्रोन र फोर्थ सेलमा बढीमा 32वटा इलेक्ट्रोन रहन सक्छ भनिन्छ। हामीले यो फिगर हेरौँ अब। इनर्जी अफ एन एटम जुन फिगर देखाइएको छ, फर्स्ट सेललाई के सेल भनिन्छ, बिचमा न्युक्लियस रहेको छ, सेकेन्ड सेल एल सेल हो, थर्ड सेल एम सेल हो, fourth cell N, another O, another P, next one is Q. यो सेलहरू भए डिफ्रेन्ट सेल र फर्स्ट सेलमा दुईवटा इलेक्ट्रोन हामीले साइडमा हेर्न सक्छौँ, सेकेन्डमा 8वटा, थर्डमा 18वटा, फोर्थमा 32, फिफ्थमा 32, अर्कोमा 18 र अर्कोमा 8। यसरी चाहिँ इलेक्ट्रोनहरू एकोमोडेट हुन्छ। डिस्ट्रिब्युसन अफ इलेक्ट्रोन्सलाई यहाँनिर सो गरिएको छ भने यतापट्टि साइडमा चाहिँ के सेलले फर्स्ट सेललाई रिप्रेजेन्ट गर्छ, एल सेलले सेकेन्डलाई, एमले थर्डलाई, एनले फोर्थलाई, ओले फिफ्थलाई, त्यसै गरी पीले सिक्स्थलाई र क्यूले सेभेन्थलाई रिप्रेजेन्ट गर्छ भनेर फिगरमा सो गरिएको छ। This one is the diagram to show the energy of an atom. Now atomic structure of first 20 elements. हाम्रो इक्जामको पोइन्ट अफ भ्यूबाट यो एटोमिक स्ट्रक्चरहरू महत्त्वपूर्ण रहेका छन्। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले पढिसक्नु भएको छ मलाई लाग्छ, र नपढ्नु भएको भए पनि सजिलैसँग तपाईँले एटोमिक स्ट्रक्चर बनाउन सक्नुहुन्छ, किनभने तपाईँहरूले क्लास 7मा एटोमिक स्ट्रक्चर फर्स्ट 10 एलिमेन्ट्सको एटोमिक स्ट्रक्चर पढिसक्नु भएको छ। र हाइड्रोजनको एटोमिक स्ट्रक्चर बनाउँदै गर्दा तपाईँहरूले ख्याल गर्नुपर्ने भनेको हाइड्रोजन कतिौँ नम्बरमा पर्छ अथवा हाइड्रोजनको एटोमिक नम्बर कति हो। हाइड्रोजनको एटोमिक नम्बर 1 हो। हाइड्रोजनमा एउटा प्रोटोन हुन्छ र न्युट्रोन हुँदैन, जसलाई बिचमा रिप्रेजेन्ट गरिएको छ। हेर्नुहोस् त, 1 P plus 0 N 0, एउटा प्रोटोन हुन्छ जुन पोजिटिभली चार्ज हुन्छ र न्युट्रोन हुँदैन, त्यस कारणले 0 N 0। र यो बिचको कालो जुन हामीले अलिकति सेडेड पार्ट देख्छौँ त्यो चाहिँ न्युक्लियस हो भने फर्स्ट सेललाई के सेल भनिन्छ। के सेलमा हाइड्रोजनमा चाहिँ जम्मा एउटा इलेक्ट्रोन हुने भएको भएर त्यो के सेलमा एउटा मात्रै बस्छ। This one is the atomic structure of hydrogen. Similarly for the helium, हिलियमको केसमा पनि हाइड्रोजन जस्तै हो, मात्रै डिफरेन्स के हुन्छ त भन्दा प्रोटोनको नम्बर दुईवटा हुन्छ र हिलियमको केसमा न्युट्रोन पनि दुईवटा हुन्छ भने के सेलमा हिलियमको दुईवटा इलेक्ट्रोन रहन्छ। That is the difference. ल अब भने हामी लिथियमको डिस्कसन गर्नेछौँ। लिथियमको केसमा यो थर्ड नम्बरमा पर्छ, एटोमिक नम्बर 3 हो। यसमा 3वटा प्रोटोन हुन्छ भने 4वटा न्युट्रोन हुन्छ र के सेलमा बढीमा दुईवटा मात्रै इलेक्ट्रोन एकोमोडेट हुन्छ बोर्स एन्ड ब्युरीको रुल अनुसार, त्यस कारणले फर्स्ट सेलमा दुईवटा इलेक्ट्रोन बस्यो। टोटल 3वटा इलेक्ट्रोन हो। सेकेन्ड सेल एल सेलमा एउटा इलेक्ट्रोन गएको छ, त्यस कारणले अर्को पनि हामीले एउटा सेल ड्र गर्छौँ र एल सेलमा एउटा इलेक्ट्रोन, यसरी 3वटा इलेक्ट्रोन दुईवटा के सेलमा र एउटा एल सेलमा जुन चाहिँ डिस्ट्रिब्युट भएको हुन्छ, जसलाई यहाँ फिगरमा पनि सो गरिएको छ। बेरिलियमको केस पनि ठ्याक्कै लिथियमको जस्तै हुन्छ। बेरिलियमको केसमा 4वटा प्रोटोन र 5वटा न्युट्रोन हुन्छ भने फर्स्ट सेल के सेलमा बढीमा दुईवटा इलेक्ट्रोन एकोमोडेट हुन सक्छ। सेकेन्ड सेल एल सेलमा बाँकी बसेको दुईवटा इलेक्ट्रोन एकोमोडेट हुन्छ। किन त भन्दा एल सेलमा त 8वटासम्म इलेक्ट्रोन एकोमोडेट हुन सक्छ, त्यस कारणले बेरिलियमको केसमा दुईवटा इलेक्ट्रोन एल सेलमा रहन जान्छ। This one is the atomic structure up to first 4 elements. त्यस पछाडि अब भने हामी बोरोनमा जानेछौँ। बोरोनको पनि बेरिलियमको जस्तै केस हो, प्रोटोन 5वटा हुन्छ, न्युट्रोन 6वटा हुन्छ। फर्स्ट सेलमा दुईवटा इलेक्ट्रोन के सेलमा भने सेकेन्ड सेल एल सेलमा 3वटा इलेक्ट्रोन रहन्छ। कार्बनको केसमा फर्स्ट सेलमा दुईवटा इलेक्ट्रोन रहन्छ, बाँकी बसेको 4वटा इलेक्ट्रोन एल सेल सेकेन्ड सेलमा रहन्छ, 6वटा प्रोटोन र 6वटा न्युट्रोन यसमा रहन्छ। त्यसैगरी नाइट्रोजनको केसमा पनि 7वटा प्रोटोन र 7वटा न्युट्रोन न्युक्लियसमा रहेको हुन्छ भने फर्स्ट सेल के सेलमा 2वटा इलेक्ट्रोन र बाँकी बसेको 5वटा इलेक्ट्रोन एल सेलमा रहन्छ। अक्सिजनको केसमा अरू सबै सिमिलर रहन्छ, बीचमा 8वटा प्रोटोन र 8वटा न्युट्रोन रहेको हुन्छ भने फर्स्ट सेलमा 2वटा इलेक्ट्रोन एकोमोडेट हुन्छ, बाँकी बसेको 6वटा इलेक्ट्रोन सेकेन्ड सेल एल सेलमा एकोमोडेट हुन्छ। यसरी इलेक्ट्रोनको डिस्ट्रिब्युसन भएको हुन्छ। सिमिलरली फ्लोरिनको केसमा पनि 9वटा प्रोटोन र 10वटा न्युट्रोन रहन्छ र इलेक्ट्रोन अकर्डिङली डिस्ट्रिब्युट हुन्छ। फर्स्ट सेलमा 2वटा इलेक्ट्रोन र बाँकी बसेको 7वटा इलेक्ट्रोन सेकेन्ड सेलमा रहन्छ। त्यसैगरी नियनको केसमा हामीले के पाउँछौँ त? नियन 10 नम्बरमा पर्छ। यो एउटा इनर्ट ग्यास हो। इनर्ट ग्यास के हो हामीले अर्को डिस्कसनमा फेरि चर्चा गर्नेछौँ। जसको चाहिँ अक्टेट फुलफिल अथवा डुप्लेट फुलफिल हुन्छ, तिनीहरू चाहिँ लेस रियाक्टिभ हुन्छ अथवा रियाक्सनमा पार्टिसिपेट नै गर्दैन। त्यस्ता एलिमेन्ट्सहरू इनर्ट ग्यास, इनर्ट एलिमेन्ट्सहरू हुन्, नोबेल एलिमेन्ट्स पनि भन्ने गरिन्छ। यसमा 10वटा प्रोटोन र 10वटा न्युट्रोन रहन्छ नियनको केसमा भने फर्स्ट सेल के सेलमा 2वटा इलेक्ट्रोन एकोमोडेट हुन्छ र बाँकी बसेको 8वटा इलेक्ट्रोन एल सेलमा एकोमोडेट हुन्छ। वाइल सोडियमको केसमा अब एउटा सेल थपिन्छ। के र एल सेल यस अगाडि नै नियनको केसमा फुलफिल भइसकेको छ, किनभने के सेलमा बढीमा 2वटा इलेक्ट्रोन र एल सेलमा बढीमा 8वटा इलेक्ट्रोन एकोमोडेट हुन सक्छ। त्यस कारणले सोडियमको केसमा चाहिँ एम सेलमा एउटा इलेक्ट्रोन जान्छ, त्यस कारणले एउटा सेल थप्नुपर्छ, अरू सबै नियनको जस्तै रहन्छ। र यसमा यो 11 नम्बरमा पर्ने एलिमेन्ट भएको भएर 11वटा प्रोटोन प्लस 1 न्युट्रोन भनेको 12 न्युट्रोन रहन्छ। फर्स्ट सेलमा 2वटा इलेक्ट्रोन, सेकेन्ड सेलमा चाहिँ 8वटा इलेक्ट्रोन र थर्ड सेलमा एउटा इलेक्ट्रोन रहन्छ। म्याग्नेसियमको केस सोडियम जसै गरी एटोमिक स्ट्रक्चर हामीले ड्र गर्न सक्छौँ। बीचमा न्युक्लियस, न्युक्लियसभित्र 12वटा प्रोटोन र 12वटा न्युट्रोन रहन्छ। फर्स्ट सेल के सेलमा 2वटा इलेक्ट्रोन, सेकेन्ड सेल एल सेलमा 8वटा इलेक्ट्रोन र थर्ड सेल एम सेलमा 2वटा इलेक्ट्रोन यसरी एकोमोडेट भएको हुन्छ। Now next one is the case of aluminium. विद्यार्थी भाइ बहिनीहरूलाई मैले एल्युमिनियम, सिलिकन, फोस्फोरस र सल्फरको आफै स्टडी गर्नुको लागि अनुरोध गर्दछु, किनभने यो यस अगाडिको केस जस्तै हो जुन मैले अलिकति डिटेलमै तपाईँहरूलाई भनिसकेको छु र तपाईँहरूले पनि प्र्याक्टिस गरिरहनु भएको छ। मात्रै तपाईँहरूले के ख्याल गर्नुपर्छ भने कहाँ पुगे पछाडि सेल थपिन्छ भन्ने कुराको ख्याल गर्नुपर्छ। जस्तो हिलियम पछाडिको केसमा, त्यसै गरी अर्को नियन पछाडिको केसमा र अर्को आर्गन पछाडिको केसमा एउटा एउटा सेल थपिन्छ। अरू केसमा सेलको नम्बर सेम रहँदै जान्छ, त्यस कारणले आत्तिनु पर्दैन। सेल थपिने भनेको इनर्ट ग्यास कन्फिगुरेसन आइसके पछाडि मात्रै एउटा सेल एड हुने भएको भएर सोही अनुरूप तपाईँले एटोमिक स्ट्रक्चर बनाउनु भयो भने रङ हुने छैन। सो एल्युमिनियमको केसमा फर्स्ट सेलमा 2वटा इलेक्ट्रोन, सेकेन्ड सेलमा 8वटा इलेक्ट्रोन र थर्ड सेलमा 3वटा इलेक्ट्रोन रहन्छ। एल्युमिनियमको भ्यालेन्सी 3 हुनुको पछाडि आउटरमोस्ट सेलमा 3वटा इलेक्ट्रोन हुनु पनि मेन रिजन हो। सिलिकनको एम सेलमा 4वटा इलेक्ट्रोनहरू सबै सेम रहन्छ। प्रोटोनको नम्बर र न्युट्रोनको नम्बरमा मात्रै भेरिएसन पाउँछौँ। त्यसै गरी फोस्फोरसको केसमा हामीले 15 प्रोटोन र 16 न्युट्रोन पाउँछौँ भने फर्स्ट सेलमा 2वटा इलेक्ट्रोन, सेकेन्ड सेलमा 8वटा इलेक्ट्रोन र बाँकी बसेको 5वटा इलेक्ट्रोन थर्ड सेलमा रहन्छ। सल्फरको केसमा पनि फर्स्ट सेलमा 2वटा इलेक्ट्रोन, सेकेन्ड सेलमा 8वटा इलेक्ट्रोन र थर्ड सेलमा 6वटा इलेक्ट्रोन रहन्छ। 16वटा प्रोटोन र 16वटा न्युट्रोन रहन्छ। So this one is the electronic configuration and atomic structure up to 16 number. Now क्लोरिनको case. क्लोरिनको केसमा 17वटा इलेक्ट्रोन टोटल रहन्छ। त्यसकारणले फर्स्ट सेलमा 2वटा इलेक्ट्रोन, सेकेन्ड सेलमा 8वटा इलेक्ट्रोन र थर्ड सेलमा 7वटा इलेक्ट्रोन रहन्छ। क्लोरिनको केसमा भ्यालेन्सी कति हुन्छ ल भन्नुहोस् त। तपाईँहरूले अफकोर्स मलाई लाग्छ भन्न सक्नुहुन्छ, किनभने क्लोरिनमा आउटरमोस्ट सेलमा 7वटा इलेक्ट्रोन रहेको छ। मैले यस अगाडि नै तपाईँहरूलाई के भनेको छु भने यदि आउटरमोस्ट सेलमा 1 देखि 4वटा इलेक्ट्रोन छ भने भ्यालेन्सी जतिवटा इलेक्ट्रोन छ त्यति नै हुन्छ। तर यदि आउटरमोस्ट सेलमा 5, 6, 7 अथवा 8वटा इलेक्ट्रोन छ भने भ्यालेन्सी फाइन्ड आउट गर्नलाई 8बाट त्यो आउटरमोस्ट सेलमा प्रेजेन्ट भएको इलेक्ट्रोनको नम्बर घटाउनुपर्छ। यहाँ 7 रहेको छ, सो 8 माइनस 7 चाहिँ 1 हुन्छ र याम सेलमा चाहिँ यसको भ्यालेन्सी यहाँनिर हामीले क्लोरिनको केसमा पाउँछौँ, यसको भ्यालेन्सी चाहिँ 1 हुन जान्छ। सो आर्गनको केसमा 2 8 8 रहन्छ, किनभने यो याम सेलमा 8वटा इलेक्ट्रोन रहँदाखेरि यसको चाहिँ इनर्ट ग्यास कन्फिगुरेसन बन्छ र आर्गन आफैमा एउटा इनर्ट ग्यास पनि हो। त्यसै गरी पोटासियमको केसमा अब सेल एड हुन्छ, एन सेलमा एउटा इलेक्ट्रोन जान्छ, 4वटा सेल यहाँ युज हुन्छ केएलएमएन। त्यसै गरी क्याल्सियमको केसमा पनि 4वटा नै सेल युटिलाइज भएको हुन्छ केएलएमएन। यसमा पनि 2 8 8 2 इलेक्ट्रोनिक कन्फिगुरेसन रहेको हुन्छ। तपाईँहरूको इक्जामको पोइन्ट अफ भ्यूबाट सबैभन्दा धेरै पटक रिपिट भएको क्वेसनमा चाहिँ इलेक्ट्रोनिक कन्फिगुरेसन अफ क्लोरिन र सोडियम। त्यसै गरी electronic configuration of oxygen, calcium, magnesium र एल्युमिनियम। यी क्वेसनहरू अलिकति बढी रिपिट भएको पाइन्छ। यिनीहरूको एटोमिक स्ट्रक्चरलाई विशेष ख्याल गर्नुहोला भन्ने तपाईँहरू सम्पूर्णलाई आग्रह गर्दछु। र इक्जाममा चाहिँ एटोमिक स्ट्रक्चर दिएर क्वेसन सोध्ने पनि हुनसक्छ अथवा तपाईँलाई एटोमिक स्ट्रक्चर नै बनाउनुहोस् भन्ने खालको क्वेसन पनि सोध्न सक्छ। विद्यार्थी भाइ बहिनीहरू, यो युनिट तपाईँहरूको लागि अति नै महत्त्वपूर्ण छ र यो युनिटलाई मैले सम्भव भएसम्म छोटो बनाउने प्रयत्न त गरेँ, तथापि यो युनिटको चारवटा पार्ट मैले बनाइसकेको छु र अझै पनि यसको डिटेल स्टडी सकिएको छैन। झन्डै 5-6 वटासम्म पार्ट बन्ने देखिन्छ र मैले तपाईँहरूलाई क्रमिक रूपमा यो पार्ट लिएर उपस्थित हुनेछु। यो फर्स्ट पार्ट रहेको थियो। आशा छ तपाईँहरूले बुझ्नुभयो। कुनै कुरामा कन्फ्युजन पाउनुभएको छ भने तपाईँले कमेन्ट ड्रप गर्न सक्नुहुनेछ। Thank you for watching up to the discussion of that last page today. If you are having any suggestions regarding today's discussion, please drop the comment on comment section. Similarly, if you are interested for similar educational videos, please like, share and subscribe my channel, and please suggest my videos to your friends so that I will get encouraged to make more and more related educational videos. We'll meet soon on part second of the matter. Stay tuned. Bye bye.